मलाई रिँगटा लागिरहेको छ अथवा मलाई चक्कर लागिरहेको छ। I am feeling dizzy. I am feeling dizzy. उचाइले मलाई रिँगटा लगाउँछ अथवा उचाइमा मलाई रिँगटा लाग्छ। Heights make me dizzy. Heights make me dizzy. अब यो डिजीको सट्टामा गिडी पनि भन्न मिल्छ। यहाँ हेर्नुहोस् त यो वाक्य, मलाई रिँगटा लागिरहेको छ अथवा मलाई चक्कर लागिरहेको छ अथवा मलाई भाउन्न भइरहेको छ भन्नु पर्यो भने I'm feeling giddy. I'm feeling giddy. Feel giddy अथवा feel dizzy को अर्थ हो रिँगटा लाग्नु, चक्कर लाग्नु वा भाउन्न हुनु। I'm feeling giddy. मलाई यो गर्मीले भाउन्न भइरहेछ। I am giddy with the heat. I am giddy with the heat. तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। यो हो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ। You're watching Hamro English Guru YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कमसेकम एउटा भिडियो हेर्नुहोस् र अङ्ग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस्। त्यो सुखद समाचार सुनेर हाम्रो त टाउको नै घुम्यो अथवा चक्कर नै लाग्यो। The good news made us giddy. The good news made us giddy. नसोचेको काम बन्यो भने पनि चक्कर लाग्छ नि, त्यस्तै हो यो। The good news made us giddy. उहाँलाई भाउन्न भयो अनि त्यसपछि मूर्छित हुनुभयो। He felt giddy and then he fainted. He felt giddy and then he fainted. Faint भनेको मूर्छित हुनु अथवा मूर्छा पर्नु। He felt giddy and then he fainted. घुर्की नलाऊ अथवा नघुर्क्याऊ। Don't give shallow threats अथवा don't show pretentious anger. Don't give shallow threats. Don't show pretentious anger. Shallowको अर्थ हो गहिरो नभएको, जस्तै shallow river भन्नुभयो भने नगहिरो खोला। थ्रेट भनेको धम्की। अब घुर्कीलाई सतहको धम्की अथवा नगहिरो धम्की भनेर पनि बुझ्नु पर्यो। अनि यो प्रिटेन्सियस भनेको चाहिँ देखावटी, बनावटी वा नाटक गरेको। अनि एङ्गर भनेको रिस, अर्थात् बनावटी रिस। अब यो घुर्कीको ठ्याक्क अङ्ग्रेजी शब्द नभएको कारणले यसरी घुमाएर भन्नु परेको हो। तर केटाकेटीले देखाउने घुर्कीको चाहिँ ठ्याक्क अङ्ग्रेजी शब्द छ, जुन हामीले हिजोकै भिडियोमा सिकिसक्यौं। तपाईले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने यही हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा गएर हेर्नुहोला। Don't give shallow threats. Don't show pretentious anger. समाचार सुनेर उनी आघात भइन् अथवा समाचार सुनेर उनी स्तब्ध भइन्। She was shocked to hear the news. She was shocked to hear the news. यो वाक्यलाई अर्को तरिकाले पनि भन्न मिल्छ। हेर्नुहोस् त यहाँ, समाचारले उनलाई आघात बनायो अथवा समाचारले उनलाई स्तब्ध बनायो। The news shocked her. The news shocked her. Shocked को अर्थ हो आघात हुनु वा स्तब्ध हुनु। स्तब्ध हुनुलाई stunned पनि भनिन्छ। यी तलका वाक्यहरू हेर्नुहोस् त। She was stunned to hear the news. समाचार सुनेर उनी स्तब्ध भइन्। She was stunned to hear the news. The news stunned her. त्यो समाचारले उनलाई स्तब्ध बनायो। The news stunned her. तिम्रो प्रतिक्रियाले म स्तब्ध भएको छु। I am stunned by your reaction. I am stunned by your reaction. त्यो मान्छे किन लरबराइरहेको छ अथवा त्यो मान्छे किन लर्खराइरहेको छ? Why is that man staggering? Why is that man staggering? Stagger भनेको लर्खराएर हिँड्नु अथवा लर्खराउनु। Why is that man staggering? किनभने ऊ मातेको छ।
That's because he's intoxicated. That's because he's intoxicated. Intoxicated को सट्टामा हामी ड्रङ्क पनि प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त यहाँ, That's because he's drunk. किनभने ऊ मातेको छ अथवा किनभने उसले पिएको छ। That's because he's drunk. Intoxicated र ड्रङ्क को सानो भिन्नता यही हो। Intoxicated भनेको मातेको र ड्रङ्क भनेको पिएको। जुन शब्द प्रयोग गरे पनि त्यो मान्छेको हालत त उही हो। That's because he's drunk. अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुहोस् अनि हामी अघि बढ्छौँ। And have you liked this video already? If not, do it right now and we'll move forward. के तिमीले पिएका छौ? Are you drunk? Are you drunk? अब पिएका छौ मात्र नभनेर रक्सी पिएका छौ भन्नु पर्यो भने चाहिँ यहाँ हेर्नुहोस्। के तिमीले रक्सी पिएका छौ? Have you drunk alcohol? Have you drunk alcohol? तिमी धेरै बकबक गर्छौ अथवा तिमी धेरै ट्याउट्याउ गरेर बोलिरहन्छौ। You prattle a lot. You prattle a lot. ऊ जतिखेर पनि बकबक गरिरहन्छे। She keeps prattling all the time. She keeps prattling all the time. अब यही कुरालाई अलि अर्को तरिकाले भन्नु पर्यो भने यहाँ हेर्नुहोस्, ऊ निरन्तर बकबक गरिरहन्छे। She prattles incessantly. She prattles incessantly. Incessant भनेको निरन्तर वा अविरल र incessantly भनेको निरन्तरसँग अथवा अविरल रूपमा। Incessant विशेषण हो र incessantly त्यसैको क्रिया विशेषण। Incessant is an adjective and incessantly is an adverb. She prattles incessantly. हिजोदेखि अविरल पानी परिरहेको छ भन्नु पर्यो भने It has been raining incessantly since yesterday. It has been raining incessantly since yesterday. मैले यी वाक्यहरू पढेर सुनाइरहँदा तपाईले चाहिँ के गरिरहनु भएको छ? सुनेर मजा मात्र लिइरहनु भएको छ कि म पछि पछि बोल्दै पनि आउनुहुँदैछ? यदि तपाईलाई अंग्रेजी राम्रोसँग सिक्नु मन छ भने लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङ यी चारैवटा कुरा गर्नुहोस्। लिसनिङ, मैले बोलेको कुरा सुन्नुहोस्। स्पिकिङ, मैले बोलिसकेपछि तपाईले पनि बोल्नुहोस्। रिडिङ, यहाँ स्क्रिनमा लेखिएका अंग्रेजी वाक्यहरू पढ्नुहोस्। समय नपुगे भिडियोलाई पज गर्दै पढ्नुहोस्। र अन्तिममा आउँछ राइटिङ, यी वाक्यहरूलाई लेख्नुहोस्। हुबहु लेखे पनि हुन्छ या त केही शब्दहरू बदलेर आफ्ना मौलिक शब्दहरू प्रयोग गरेर लेखे पनि हुन्छ। आफ्नो कापीमा लेख्नु भए पनि हुन्छ या त तल कमेन्टमा लेख्नु भए पनि हुन्छ। र अंग्रेजीमा एउटा भनाइ छ, Repetition is the mother of all skills. कुनै पनि सिप राम्रोसँग सिक्नु छ भने त्यसलाई बारम्बार दोहोर्याउनु पर्छ। त्यसैले यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलका भिडियोहरू दोहोर्याई दोहोर्याई हेर्नुहोला। एक दुई दिन या दुई चार दिनको अन्तरमा दोहोर्याउँदै सुन्नुहोला। अब जाउँ अर्को शब्द र वाक्यमा। डोरी चुँडियो भन्नु पर्यो भने the rope snapped. The rope snapped. यसलाई the rope broke भन्न मिल्छ कि मिल्दैन? भन्न नमिल्ने चाहिँ होइन, तर स्न्याप्ड र ब्रोकको फरक चाहिँ बुझ्न जरुरी छ। केही कुरा च्वाट्ट चुँडिन्छ भने त्यसलाई स्न्याप भनिन्छ र केही कुरा ट्वाक्क भाँचिन्छ भने त्यसलाई ब्रेक भनिन्छ। स्न्यापको पास्ट टेन्स हो स्न्याप्ड र ब्रेकको पास्ट टेन्स हो ब्रोक। The rope snapped. यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। You're watching Hamro English Guru YouTube channel. If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. के यो हल्ला सत्य हो? Is this rumor true? Is this rumor true? Rumor भनेको हल्ला यो हो हल्लावाला हल्ला होइन, यो कसैको बारेमा चल्ने हल्ला हो र यसको दुईवटा हिज्जे छ। यहाँ हेर्नुहोस्, यो पहिलो हिज्जे हो ब्रिटिस र दोस्रो हिज्जे हो अमेरिकन। यस्ता निकैवटा अंग्रेजी शब्दहरू छन् जसलाई ब्रिटिसहरूले OU लेख्छन् र अमेरिकनहरूले O मात्र लेख्छन्। केही उदाहरणहरू यहाँ हेर्नुहोस् त। यो हल्ला सत्य हुन सक्दैन। The rumor can't be true. The rumor can't be true. अचम्मका हल्लाहरू चलिरहेका छन्। Strange rumors are going around. Strange rumors are going around. यसरी मेरो बारेमा मिथ्या हल्लाहरू नफिजाऊ। Don't spread false rumors about me like this. Don't spread false rumors about me like this. ऊ ठेस लागेर लड्यो। He stubbed his toe and fell down. He stubbed his toe and fell down. म चिप्लिएर लडेँ। I slipped and fell down. I slipped and fell down. बाटो चिप्लो थियो। The road was slippery. The road was slippery. अघिल्लो वाक्यमा हामीले चिप्लिनुलाई के भन्छ भनेर सिक्यौं र यो वाक्यमा हामीले चिप्लोलाई के भन्छ भनेर सिक्यौं। अब म यो चिप्लो बाटोमा चिप्लिएँ भन्नु पर्यो भने के भन्नुहुन्छ? यो पत्ता लाउने र भन्ने तपाईको काम। बाटोभरि खाल्डाखुल्डीहरू छन्। The road is full of potholes. The road is full of potholes. के म घुस्रिन सक्छु? Can I squeeze in? Can I squeeze in? थोरै ठाउँमा अरू बसिरहेको ठाउँमा आफू पनि घुस्रिनु पर्यो भने यसरी भन्नुहोस्। Can I squeeze in? ऊ डाक्टर बन्छु भनेर लागि परेकी छे। She is bent on becoming a doctor. She is bent on becoming a doctor. Bent on भनेको लागि पर्नु। She is bent on becoming a doctor. ऊ मलाई गलत साबित गर्न लागि परेको छ। He is bent on proving me wrong. He is bent on proving me wrong. अब लागि परेको भन्नुको सट्टामा कुनै पनि हालतमा अथवा कुनै पनि किमतमा भन्नु पर्यो भने यहाँ हेर्नुहोस्। ऊ कुनै पनि किमतमा डाक्टर बन्न चाहन्छे। She wants to become a doctor at all costs. She wants to become a doctor at all costs. At all costs भनेको कुनै पनि किमतमा वा कुनै पनि हालतमा। She wants to become a doctor at all costs. कुनै पनि हालतमा म यो योजना पूरा गरेरै छाड्छु। I'll complete this project at all costs. I'll complete this project at all costs. कुनै पनि हालतमा अथवा कुनै पनि किमतमा भन्नुको सट्टामा जे परे पनि अथवा जे भए पनि भन्नु पर्यो भने यसरी भन्नुहोस्। जे भए पनि म यो गरेरै छाड्छु। I'll do it no matter what. I'll do it no matter what. No matter what भनेको जे परे पनि वा जे भए पनि। I'll do it no matter what. उहाँ एक हितकारी अथवा गुणकारी व्यक्ति हुनुहुन्छ। He is a benevolent person. He is a benevolent person. Benevolent भनेको हितकारी वा गुणकारी र यसको ठ्याक्कै उल्टो अर्थ जनाउने शब्द हो malevolent। वाक्यमा हेर्नुहोस्, तिनीहरू अपकारी वा दुर्भावपूर्ण व्यक्तिहरू हुन्। They are malevolent people. They are malevolent people. तिम्रा प्रमाणपत्रहरू नक्कली छन्। Your certificates are fake. Your certificates are fake.
फेक भनेको नक्कली वा जाली। Your certificates are fake. यो जाली नोट हो। This is a fake note. This is a fake note. Fake को उल्टो अर्थ जनाउने शब्द हो genuine. The antonym of fake is genuine. यो सक्कली हिराको औँठी हो। This is a genuine diamond ring. This is a genuine diamond ring. तिम्रो मुस्कान सक्कली हो कि नक्कली हो? Is your smile genuine or fake? Is your smile genuine or fake? यो दुधवालाले मिसावटी दुध बेच्छ। This milkman sells adulterated milk. This milkman sells adulterated milk. Adulterate भनेको मिसावट गर्नु र adulterated भनेको मिसावट गरिएको वा मिसावटी। This milkman sells adulterated milk. बजारमा पाइने केही खाने तेलहरूमा मिसावट छ भन्नु पर्यो भने Some edible oils available in the market are adulterated. Some edible oils available in the market are adulterated. यो मह 100% शुद्ध छ। This honey is 100% pure. This honey is 100% pure. अशुद्ध पानी नपिउ। Don't drink impure water. Don't drink impure water. र शुद्ध मनले यो भिडियोलाई लाइक र शेयर गर्नुहोला। Like and share this video with a pure heart.